पछिल्ला समय नेपालको राजनीतिमा युवा पुस्ताको पनि आकर्षण बढ्दो छ। पहिले नेपालको राजनीति फोहोर खेल हो भन्नेहरू नै पछिल्लो समय नेपालको राजनीतिमा के भइरहेको छ भनेर उत्सुकताको साथ लिने गरेको देखिन्छ। यस्तो हुनुको एउटा मुख्य कारण संसदमा उठ्ने बुलन्द आवाज पनि हो। अहिलेको समयमा केही सांसदहरू यस्ता पनि देखिन्छन् जसले संसदभित्र मात्र होइन, सामाजिक सञ्जालमा पनि आफ्नो स्पष्ट अभिव्यक्तिका कारण छुट्टै पहिचान बनाएका छन्। उनीहरूको बोलीमा समय र विषय अनुसारको सटिक प्रस्तुति देखिन्छ, जसले गर्दा जनमानसमा उनीहरूबारे चासो बढिरहेको छ। अहिले संसदमा सक्रिय रहेका मध्ये एक हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रतिनिधि सभा सदस्य खुशबु ओली। खुशबु ओली पूर्व मोडल र सौन्दर्य प्रतियोगिताको विजेता पनि हुन्। उनका अभिव्यक्तिहरू प्राय समसामयिक राजनैतिक बहस, सामाजिक मुद्दा तथा जनताका सरोकारसँग जोडिएका विषयमा केन्द्रित हुने गर्दछ। संसदभित्र उनले उठाउने प्रश्न र धारणा सामाजिक सञ्जालमा पनि चर्चित बन्ने गरेको छ। यहाँसम्म कि उनले करको दर हेरफेर गरेको भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेकै अगाडि राजीनामा माग गरिन्।
आज अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, do you want to take your words back? किनभने आज तपाईँ फरक बेन्चमा हुनुहुन्छ। अस्ति प्रतिपक्षमा हुँदा यसो भन्नुभयो, आज सत्तापक्षमा हुनुहुन्छ। के के गर्नुहुन्छ अर्थमन्त्रीज्यू? आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने? निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ। हामीले भन्दै आएका थियौँ, विस्थापन अगाडि उचित व्यवस्थापन गर्नुपर्छ। त्यही बेला हामीलाई आलोचित गरियो, तर सत्तापक्षका साथीहरू आज भन्दै हुनुहुन्छ अब थप विस्थापन अगाडि नै उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ?
यता भीष्मराज आङदेम्बे नेपाली कंग्रेसका एक अनुभवी र प्रभावशाली नेता हुन्, जसले संसदमा आफ्नो स्पष्ट, कडा र मुद्दामुखी बोल्ने शैलीका कारण छुट्टै पहिचान बनाएका छन्। संसदमा उनको बोल्ने शैली सरकारप्रति जवाफदेहिता माग्ने र नीतिगत कमजोरीहरू औँल्याउने खालका हुन्छन्। यति मात्र होइन, उनले विकास निर्माण, सुशासन र जनताको दैनिक समस्यालाई प्राथमिकतामा राखेर आफ्नो आवाज संसदमा जीवित राखिरहेका छन्। मुख्यतया आङदेम्बेको बोल्ने शैली आक्रामक तर व्यवस्थित, आलोचनात्मक तर तथ्यमा आधारित मानिन्छ, जसले उनलाई संसदभित्र एक सक्रिय र प्रभावशाली वक्ताका रूपमा स्थापित गरेको छ।
बैठक बसेको यो भवन हाम्रो संसद भवन होइन। हाम्रो संसद भवन भदौ 24 गते खरानी भयो। त्यो बेला खरानीलाई सम्झौँ अनि संकल्प गरौँ, हामी यसरी काम गरौँ ताकि भविष्यमा यो देशलाई खरानी बनाउने कोही कोही अघि नसरुन्। सभामुख महोदय, किन खरानी भयो संसद भवन? दुनियाँलाई थाहा छ सभामुख महोदय, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। यही संसदले ती भूभाग सहितको नेपालको नक्सा पारित गरेको पनि दुनियाँलाई थाहा छ। यो विषयको हल उत्तेजना र आवेगले होइन, संयमित ढङ्गले गहन संवादको माध्यमबाट, कूटनीतिक प्रक्रियाबाट हुनुपर्दछ। हामी सबै यही चाहन्छौँ। त्यसका लागि हामी पक्ष प्रतिपक्ष सबै नै सरकारको साथमै थियौँ र छौँ। तर सरकार र सत्तारूढ पार्टीको रवैया यो गम्भीर प्रश्नप्रति गम्भीर देखिएन सभामुख महोदय।
संसदमा बोल्ने क्रममा आक्रामक रूपमा प्रस्तुत हुने अर्का सांसद हुन् नेकपा एमालेका प्रमुख सचेतक एन महर। उनी संसदमा कडा रूपमा सरकारमाथि प्रश्न उठाइरहने सांसदमा गनिन्छन्। पछिल्ला संसद बैठकहरूमा उनले संसदको संरचना र व्यवस्थाबारे पनि टिप्पणी गरेका छन्। नयाँ संसद भवनको सिट र संरचना फिल्म हल जस्तो भएको भन्दै उनले संसदको गरिमा कायम हुनुपर्नेमा समेत प्रश्न गरेका थिए। यति मात्र होइन, उनले सरकारको नीति, संसदीय प्रक्रिया र लोकतान्त्रिक अभ्यासमाथि समेत लगातार प्रश्न उठाउँदै आफ्नो आवाजलाई बुलन्द बनाइरहेका छन्।
एउटा स्वास्थ्यकर्मी स्वस्थ रूपमा आफ्नो कोठामा सुतिरहेको बेलामा बिहान कसरी मृत अवस्थामा फेला पर्नु हो? यसले के कुरा पुष्टि गर्छ भने उहाँको मृत्यु भएको होइन, उहाँको हत्या भएको हो। उहाँ 23 वर्षीय महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम युवती हुनुहुन्थ्यो, 23 वर्षीय हुनुहुन्थ्यो र राति मृत अवस्थामा फेला पर्नुको मतलब उहाँको सामान्य अवस्थामा हत्या मात्रै भएको छैन, उहाँको अरू जघन्य अपराधहरू पनि भएको छ भन्ने आशंका गरिएको छ। त्यसैले म यो सम्मानित सदनमा आग्रह गर्न चाहन्छु, यो घटनाको सत्य तथ्य छानबिन गरी त्यो घटनामा संलग्न जोसुकै अपराधीहरूलाई कारबाहीको दायरामा ल्याई कारबाही गरियोस् भन्ने म माग गर्न चाहन्छु। मान्य मन्त्रीज्यूले चाहिँ ठेकदारलाई खुट्टा भाँच्नु भन्ने आदेश दिनुभएको थियो, त्यो कानुन बमोजिम थियो कि थिएन? कुन दाहिने खुट्टा भाँच्नुपर्ने कि देब्रे खुट्टा भाँच्नुपर्ने, त्यो पनि अलिकति प्रश्न आएन। त्यो मान्य मन्त्रीको हैसियतबाट दिन मिल्ने खालको आदेश हो कि होइन मन्त्री भएर, यो बारेमा पनि अलिक प्रष्ट आएन। अनि अर्को कुरा, ठेकदारलाई चाहिँ मन्त्रालयमै बोलाएर चाहिँ धाकधम्की दिने, गाली गलोज गर्ने र अनि चाहिँ थर्काउने कुरा त्यो कानुन बमोजिम थियो कि थिएन, त्यो पनि अलिक प्रष्ट मन्त्रीज्यूले भनिदिनु भयो भने हामी आभारी हौँ।
यसरी प्रतिपक्षीहरूले सशक्त रूपमा प्रतिपक्षको भूमिका निभाइरहेका छन्। उनीहरूको यस्तो बुलन्द आवाजले गर्दा नै ती सांसदहरू सामाजिक सञ्जालमा पनि उत्तिकै चर्चित छन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।